नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार विश्वासको मत लिँदैछन्। विश्वासको मतका लागि दलहरूबीच व्हिपमाथि व्हिप जारी गर्ने क्रम बढिरहेको छ। तर नागरिकको सुरक्षादेखि राज्यले निर्वाह गर्नुपर्ने भूमिका भने कतै देखिन्न। बाढी पहिरोको आहतसँगै बङ्गलादेशमा नेपाली विद्यार्थी अलपत्र पर्ने खतरा बढेको छ। बङ्गलादेशमा मचिएको हिंसामा दर्जनौले ज्यान गुमाइसकेका छन्। प्रदर्शन थप चर्किएपछि कर्फ्यू जारी छ। तर बङ्गलादेशमा रहेका नेपाली सुरक्षित नै रहेको भन्ने खबर बाहेक सरकारले कुनै भूमिका निर्वाह गर्ने छाँट देखाएको छैन। समृद्ध र सुखी नेपालीको सपना देखाइरहने प्रधानमन्त्री केपी ओली सत्ता टिकाउने र विश्वासको मत लिएर बलियो बन्ने ध्यानमा मात्र होइन, व्यापारीको स्वार्थ पूरा गर्ने ध्यानमा समेत सक्रिय छन्। विद्युत बक्यौता नतिर्नका लागि अनेक प्रपञ्च गरिरहेका केही ठूला व्यापारिक घराना भनिएका व्यापारीलाई पोस्ने गरी ओलीले निर्देशनमाथि निर्देशन दिइरहेका छन्। व्यापारीको नाफाखोरी उद्देश्य र राज्यलाई तिर्नुपर्ने रकम नतिर्ने मनसायमा सरकारले नै मलजल गर्नु कति उचित? यो अब जनताले बुझ्नै पर्ने विषय बनेको छ। कुनै समय लोडसेडिङले दैनिक 18 घण्टासम्म जनता अँध्यारोको कालकोठरीमा बस्दा उद्योगीले हामी प्रिमियम शुल्क तिर्ने भन्दै उपयोग गरेको विद्युतको बक्यौता अहिले तिर्दैनौ भन्नु ठिक कसरी हुन्छ? व्यापार क्षेत्र राज्यलाई ठगी गरेर शक्ति केन्द्रको प्रभावमा धन कुम्ल्याउने अस्त्र पक्कै होइन। प्रधानमन्त्रीजी, तपाईले दिएको मौखिक फरमानमा विद्युत प्राधिकरणले बक्यौता नतिर्ने उद्योगको लाइन जोडिदिनु पर्ने किन? पहिले उद्योगीलाई ठग होइन, जिम्मेवार बन्न भन्नुस्, राज्यलाई तिर्नुपर्ने रकम तिर्न भन्नुस्, त्यसपछि विद्युत लाइन जोडिएन भने बल्ल फरमान जारी गर्नुहोला। व्यापारी हुन् वा प्रधानमन्त्री तपाई स्वयं नै किन नहुन्, कानुन मान्नै पर्छ। कानुनभन्दा बाहिर कोही छैन। विद्युत बक्यौता नतिर्नेको लाइन जोड्ने होइन, उनीहरूलाई राज्यले दिने अन्य सुविधाबाट समेत वञ्चित गर्ने गरी अघि बढ्नुहोस्। अनि बल्ल हुनेछ सुखी नेपाली, समृद्ध नेपालको सपना साकार।
अब न्यूज 8 का हेडलाइन्स। आइतबार प्रधानमन्त्री ओलीले संसदबाट विश्वासको मत लिँदै प्रधानमन्त्री स्वीकार गरेको कंग्रेसमा ओलीले सत्ता हस्तान्तरण गर्नेमा संशय, गिरिबन्धु प्रकरण नछोड्ने चेतावनी।
काङ्ग्रेसका सांसदहरू हामी उभिएर विश्वासको मत दिएका छौँ। त्यसकारण तपाईँको बारेमा विगतमा उठाएका मुद्दा सबै हामी थान्को लगाउँछौँ, त्यो बिल्कुल।
बागमतीका मुख्यमन्त्री जमकट्टेले आइतबार विश्वासको मत लिँदै कंग्रेस एमाले विपक्षमा मतदान गर्ने, बहुमत सिद्ध गर्ने भन्दा पनि केन्द्रकै सिको गर्दै जमकट्टेलको रणनीतिक मोह। डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुल तिर्न उद्योग व्यवसायीहरूको अझै आनाकानी, सरकारको नेतृत्व फेरिएसँगै व्यवसायीहरूको बालुवाटार दौड, प्रधानमन्त्रीको ठाडो निर्देशन कुलमानले गरे अस्वीकार।
तौलिँदा कसरी हुन्छ, त्योभन्दा पहिलाका कस्ता हुन्छन्, यी सबै कुराको निष्कर्ष चाहिँ न्यायिक समितिले दिए।
प्रसिद्ध दोलखा भीमेश्वरको शिलामा पसिना आयो, पसिना आएपछि मुलुकमा ठुलै अनिष्ट हुने भन्दै स्थानीय चिन्तित, क्षमा पूजाका लागि मन्दिरको महाप्रसाद शीतल निवास पठाइँदै।
आएर चाहिँ यसो हेर्दाखेरि अनि पसिना तल्लो साइडमा चाहिँ दुई थोपा आएको थियो।
र कञ्चनपुरका बाढी पीडितहरू 2 हप्ता बढी समयदेखि विद्यालयमै बास बस्न बाध्य, दीर्घकालीन समाधानमा पीडितको जोड, केन्द्रबाट सहयोगको अपेक्षामा स्थानीय तह। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी ओलीमाथि कंग्रेसभित्रै आशंका छ, आफ्नो कार्यकाल पूरा गरिसकेपछि ओलीले सहजै सत्ता हस्तान्तरण गर्छन् त?
कंग्रेसको शीर्ष तहमै यो आशंका व्याप्त छ। तर ओलीलाई प्रधानमन्त्री बनाएको कंग्रेस तत्कालै अघि बढ्ने मुडमै देखिन्छ। यद्यपि विगतको आरोप प्रत्यारोप अहिले पनि केही हदसम्म सतहमा अल्झिरहेका बेला प्रधानमन्त्रीमाथि कंग्रेसले अब कस्तो रणनीति तय गर्ला, यो प्रश्नको विषय बनेको छ। यस अवस्थामा विश्वासको मतपछि सरकारको पूर्ण आकार समेत प्रष्ट हुनेछ। एक रिपोर्ट।
कंग्रेसको समर्थनमा प्रधानमन्त्री बनेका केपी ओलीले संसदबाट आइतबार विश्वासको मत लिँदैछन्। विश्वासको मतमा ओलीलाई उनको आफ्नो दल नेकपा एमाले, नेपाली कंग्रेस, जनता समाजवादी पार्टी, जनता समाजवादी पार्टी नेपाल, जनमत पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीले विश्वासको मत दिने देखिन्छ। माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले विपक्षमा मतदान गर्ने देखिन्छ। विश्वासको मत लिने तयारीमा रहेका प्रधानमन्त्री ओलीले 2 वर्ष सत्ता नेतृत्व गर्ने र बाँकी कार्यकाल कंग्रेस सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्ने आन्तरिक सहमति जुटेको कंग्रेस नेताहरूले दावी गर्दै आएका छन्। तर सत्ता आलोपालोमा ओलीले तदारुकता देखाउलान् कंग्रेसमा शंका छ।
उसले उसलाई ढाँटेको छ, उसले उसलाई ढाँटेको छ, उसले उसलाई छक्काएको छ, उसले छक्काएको छ। म त त्यो पार्लियामेन्ट यसो अगाडि बस्दै गर्दाखेरि मेरै आँखा अगाडि अहिलेको त्यो हस्ताक्षर गर्ने मानिसहरूको त्यहाँ चाहिँ हामी नै त्यहाँ गइसके पछाडि पनि यसो ढाँटेको गरेको चाहिँ 15-16 पटक पुग्दो रहेछ उसले उसलाई ढाँटेको। अनि त्यो झोकिने रहेछ, पहिला उसले मलाई ढाँटेको कि मैले उसलाई ढाँटेको, उसले उसलाई ढाँटेको, उसले ढाँटेको भनेर झोकिने थियो। आफै अल्मलिने अल्मलिने भएको यस्तो स्थिति। यो स्थितिमा हामीहरू दुईवटा पार्टी अहिले यहाँ आएको अवस्था छ।
गगनले प्रधानमन्त्री ओलीको आचरण, स्वभाव र शैलीबारे गरेको आशंकामा बल पुर्याउने आधार भने ओलीले विगतमा देखाएको प्रवृत्ति हो। यो पाटो एकातिर छँदैछ। अर्को कुरा भनेको सत्ता सहकार्य अघि विभिन्न प्रकरणलाई लिएर घोचपेच र आरोप प्रत्यारोपमा उत्रिने गरेका दुई दलहरू अब के ती प्रकरणमा मौन बस्लान्, आम चासो छ। यस्तोमा कंग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि गिरिबन्धु प्रकरणको मुद्दा छाड्न नसकिने दोहोर्याएका छन्।
प्रधानमन्त्रीजीलाई कुनै छुट हुने छैन कि काङ्ग्रेसका सांसदहरू हामी उभिएर विश्वासको मत दिएका छौँ, त्यसकारण तपाईँको बारेमा विगतमा उठाएका मुद्दा सबै हामी थानको लगाउँछौँ, त्यो बिल्कुल होइन। र उहाँको सन्दर्भमा सरकारले गर्ने कमजोरीमा मौन बस्छौँ, त्यो पनि बिल्कुल होइन। र सँगैमा हामी दुईटै दलले हेक्का राख्नुपर्ने विषय यो छ, हामी दुईटा दल मिलेर सरकार बनाउन सक्छौँ, 138 भए पुग्छ, तर संविधान बदल्नका लागि, संशोधन गर्नका लागि 184 चाहिन्छ।
कंग्रेसभित्रको आशंका र गल्ती ढाक्न लागि नपर्ने आशयले सरकारको आयुमाथि अनेक टिप्पणी चलिरहेको छ। सत्ता सहकार्यको दृश्यमा संविधान संशोधनको विषय पनि समावेश भएको भन्दै हौसिएको राप्रपाले विश्वासको मत भने नदिने मुड बनाएको देखिन्छ। राप्रपाले विश्वासको मत नदिने भने पनि संविधान संशोधनको विषयमा सहमति जुटे समर्थन गर्ने भन्दै ओलीलाई सहयोग गर्ने बाटो भने खुला राखेकै छ।
सरकारले यसलाई प्राथमिकतामा राखेर साँच्ची नै संविधान संशोधनको बाटो खुला गर्छ र संविधान संशोधनको प्रक्रियाहरू अगाडि बढ्छन् भने हामी जुनसुकै बेला पनि यो सरकारलाई निशर्त समर्थन गर्न सक्छौँ। तर अब होइन, यो अहिले जे ढङ्गले अगाडि बढिराखेको छ त्यही अवस्थामा भन्ने हो भने तत्काल राष्ट्रिय प्रजातन्त्र पार्टीले यो सरकारलाई विश्वासको मत दिँदैन।
सरकारले सुशासन र समृद्धिको बाटो खोल्ने भन्दै खुसी साटिरहेको एमाले सत्ता परिवर्तनको कारक माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड रहेको आरोप लगाइरहेको छ। उसो त प्रचण्डले पनि सरकार विरुद्ध मोर्चाबन्दीको सुर कसिरहेको छ। यद्यपि ओली नेतृत्वको सरकारले पाउने विश्वासको मत र त्यसपछि उनले गर्ने राजनैतिक व्यवहार साथै कार्य सम्पादनले सत्ता सहकार्यको परिदृश्य थप प्रष्ट हुनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
उद्योगी व्यवसायी सरकारको नेतृत्व फेरिएपछि विद्युत बक्यौतामा छलछाम गर्न पाइन्छ कि भन्ने धाउनेमा बालोटा धाइरहेका छन्। जनता लोडसेडिङमा बस्दा उद्योगमा 24 घण्टा विद्युत प्रयोग गरे पनि बक्यौता तिर्न आनाकानी गर्दै आएका व्यवसायीहरू प्रधानमन्त्री केपी ओलीको साथ लिएर विद्युत प्राधिकरणलाई ठेगान लगाउन पसिएका छन्। एक रिपोर्ट। लोडसेडिङका बेला नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन मार्फत विद्युत लिन चाहनेलाई प्रिमियम शुल्कमा विद्युत उपलब्ध गराएको थियो। त्यो विद्युत उपयोग गरेका उद्योगी व्यवसायलाई शुल्क तिर्ने विषयमा विद्युत प्राधिकरणले छुट बिल भन्दै रकम तिर्न भनेपछि उद्योगीहरू आन्दोलनमा उत्रिए। प्राधिकरणले उद्योगलाई दुःख दिन खोजेको आरोप लगाउँदै सार्वजनिक रूपमै उनीहरूले प्रतिवाद गर्ने निर्णय नै गरे। तर प्राधिकरणले बक्यौता नतिर्ने उद्योगीको लाइन काट्न सुरु गर्यो। लाइन धमाधम काट्न थालिएपछि केही उद्योगीले रकम तिर्दै विद्युत पुनः जडान गरे भने ठूला भनिएका शक्तिशालीहरूले सरकारमाथि निरन्तर दबाव बढाइरहे। उद्योगीको समस्या समाधान गर्न भन्दै प्रचण्ड नेतृत्वको सरकारले सर्वोच्चका पूर्व न्यायाधीश गिरीशचन्द्र लालको नेतृत्वमा आयोग गठन गर्दै छानबिन पनि गर्यो। तर त्यो प्रतिवेदन गोलमटोल भए पनि प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले त्यसलाई कार्यान्वयनमा ल्याउन चाहेनन्, बरु उद्योगीलाई बक्यौता तिराउने अडान छोडेनन्।
अघिल्लो सरकारको भरपूर साथ पाएका घिसिङले चेतावनी स्वरूप केही उद्योगका लाइन समेत काटे। विवाद सुल्झिन नपाउँदै सरकार फेरिएपछि केपी ओली नेतृत्वको सरकार भने अब उद्योगीको पक्षमा दृढ उभिएको छ। हुन त ओली प्रतिपक्षमै हुँदा पनि यो विषयमा उद्योगीको पक्षमा थिए। लाइन काटेर सरकारले उद्योग धन्दा बन्द गराउँदा चौपट भएको आरोप तत्कालीन सरकारलाई ओलीले लगाउँदै आएका थिए। यस्तोमा ओली सरकारका अर्थमन्त्री विष्णु पौडेलले पनि उद्योगीलाई दुःख नदिने र सहजीकरण सरकारले गर्ने वचन दिइरहेका छन्।
सरकार यहाँहरूको अभिभावक हो। अभिभावकको भूमिका सरकारले निर्वाह गर्छ। तपाईहरुलाई संस्थागत रूपमा समस्या पर्दा पनि वा आफ्नो पेसा व्यवसाय गर्ने क्रममा कुनै समस्या पर्यो भनेदेखि सरकारलाई समस्या सम्झिनु होला, सरकारले दुःख दिँदैन।
अर्थमन्त्रीले यस्तो जिकिर गरिरहँदा उद्योग मन्त्री पनि आल्टाले जवाफ दिएर उद्योगीको पक्षमा आवाज उठाइरहेका छन्।
हामीले नेपाल सरकारले नेपाल लोड सेडिङ मुक्त छ भनेर घोषणा गर्यो। मुक्त भइसकेपछिको घोषणा गर्दाखेरिका हाम्रा जरिवानाहरू कसरी हुन्छन्, उपलब्धता कसरी हुन्छ, त्योभन्दा पहिलाका कस्ता हुन्छन्, यी सबै कुराको निष्कर्ष चाहिँ न्यायिक समितिले दिया हो। अहिले सरकारले त्योभन्दा बाहेक छुट्टै के गर्न खोजेको होइन। त्यही निष्कर्षमा हिजोको त्यो न्यायिक समितिले गरेका निष्कर्षहरू सरकारले गरेको निर्णयलाई मूर्तिकरण गर्न खोजेको।
सरकारले उद्योगीलाई विश्वासमा लिने भन्दै विद्युत बक्यौताको विवाद समाधान गर्नुको साटो पहिले उद्योगीलाई विद्युत प्राधिकरणमाथि देखाउने गरी काटिएको उद्योगको लाइन जोडिदिनुपर्नेमा केन्द्रित बनेको छ, जसको नेतृत्व प्रधानमन्त्री ओली आफैले लिएपछि बक्यौता तिर्न आनाकानी गरिरहेका व्यवसायी हौसिएका छन्। कुलमानलाई ओलीको निर्देशन। प्रधानमन्त्री ओलीले ऊर्जा मन्त्री, ऊर्जा सचिव सहित विद्युत प्राधिकरणमा कार्यकारी निर्देशक कुलमान घिसिङ सहित उद्योगीलाई राखेर काटिएको उद्योगको लाइन जोड्न शुक्रबार निर्देशन मात्रै दिएनन्। यस्तो नगरिए सरकारले कदम चाल्ने चेतावनी समेत दिए। ओलीले काटिएको उद्योगको लाइन जोड्नु भन्दै कडा निर्देशन दिएपछि कुलमानले बोर्ड बैठक बसेर निर्णय गर्नुपर्ने बताए। त्यसपछि बोर्ड बैठक अहिले नै बस्नु भन्दै ओलीले निर्देशन दिएपछि कुलमानले प्रक्रियाको कुरा गरे। प्रक्रियाको कुरा उठाएपछि ओलीले सरकारले तपाईँ विरुद्ध प्रक्रिया चाल्नु नपरोस् भन्दै चेतावनी दिएको बताइन्छ। बोर्ड बैठकमा कुलमानको अड्डी। प्रधानमन्त्रीको निर्देशनपछि ऊर्जा मन्त्रालयमा बोर्ड बैठक बस्यो। बोर्ड बैठकमा ऊर्जा मन्त्री दीपक खड्काले तत्काल लाइन जोड्ने गरी निर्णय गर्नुपर्ने प्रस्ताव राखे पनि कुलमानले प्रक्रियाका कुरा गर्दै अड्काइदिए। त्यसपछि शुक्रबार कुनै निर्णय भएन। यस्तोमा कुलमानमाथि शक्ति देखाउँदै प्रधानमन्त्रीकै तहबाट प्रहार गर्ने उद्योगीको योजना सफल हुन सकेन। कुलमान जसरी पनि शुल्क उठाउनुपर्ने अडानमा छन् भने व्यवसायीहरू अनेक लफडा गरिरहेका छन्। तर यो विवाद सुल्झाउने गरी सरकार पनि अघि बढ्नुको साटो उद्योगीको हातमाथि हुने गरी सरकारी निकायमाथि नै दमनमा उत्रिएपछि विवाद थप लम्बिने देखिन्छ। कुलमानले आफूलाई हटाउन प्रधानमन्त्री ओली सक्रिय बनिसकेको संकेत पाएकै कारण पनि उनी थप आक्रोशित बनिरहेका छन्। काटिएको लाइन पनि जोड्ने र बक्यौता रकम पनि लिने ओलीको योजनालाई व्यवसायीले सहजै पूरा गर्ने देखिन्न। उद्योगीको बलजफ्ती। उद्योगी व्यवसायीहरू जनता लोड सेटिङमा बस्दा पनि विद्युत प्रयोग गर्न माफ पर्छन्, तर उनीहरू रात गए अग्राख पलाउँछ भन्ने ठानेकै कारण प्राधिकरणसँग समन्वय र सहकार्य गर्दै अघि बढ्नुपर्नेमा भन्दा पनि विवाद तन्काउने पक्षमै देखिन्छन्। न्यायिक ढंगले हुने सबै खाले बक्यौता तिर्छु भन्नुको साटो उद्योगीहरू सरकारलाई नै उपयोग गर्ने रणनीतिमा लाग्दा समस्या थप बल्झिने खतरा छ। प्राधिकरणले 6 अर्ब 43 करोड बक्यौता नतिर्ने 58 उद्योगको लाइन कटौती गर्ने बताउँदै आएको थियो। बक्यौता उठाउने विषयमा फेरि छलफल हुने भन्दै तत्काल काटिएका उद्योगमा विद्युत जडान गर्नुपर्ने प्रधानमन्त्रीको निर्देशन थियो भने प्राधिकरणले असार 25 र 27 गते Reliance spinning mills, Arghakhanchi cement, Ghorahi cement, Jagadamba steel, Jagadamba synthetic र हुलास स्टिल गरी 6वटा उद्योगको लाइन काटिदिएको थियो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। दोलखाको प्रसिद्ध भीमेश्वर मन्दिरको शिलामा पसिना आउँदा मुलुकमा कुनै न कुनै अनिष्ट हुँदै आएको जनविश्वास छ। 90 सालमा पहिलो पटक भीमेश्वरलाई पसिना आउँदा नेपालमा महाभूकम्प आएको स्मरण गरिएको छ। त्यतिबेला तत्कालीन राजाबाट नै क्षमा पूजा गर्ने गरिएको थियो। गणतन्त्र स्थापनापछि भने राष्ट्रपतिबाट क्षमा पूजा गरिँदै आएको छ। शिलाबाट पसिना आउँदा सरकारी निकायकै संलग्नतामा धार्मिक विधि अनुष्ठान अनुसार पूजा गरिएको छ। एक रिपोर्ट।
दोलखाको प्रसिद्ध भीमेश्वर मन्दिरमा रहेको भीमेश्वरको शिलामा शनिबार दिउँसो पसिना आएको छ। विभिन्न समयमा यो शिलामा पसिना आउँदा कुनै न कुनै अनिष्ट हुने गरेको स्थानीयले स्मरण गर्ने गरेका छन्। शिलामा पसिना आउँदा मुलुकमा अनिष्ट हुने सूचकका रूपमा हेरिने जनविश्वासका कारण राष्ट्र प्रमुख र सरकारले क्षमा पूजा पठाउने प्रचलन रहिआएको छ। शनिबार दिउँसो 1:47 समयमा भीमेश्वरको शिलाबाट पसिना आएको मन्दिर व्यवस्थापन समितिले जनाएको छ।
पसिना आयो भनेर मलाई खबर आएपछि म दौडेर आएँ र भित्र मन्दिरभित्र कसैलाई प्रवेश नगराउनु भनेपछि अनि हामीले करिब करिब आधा घन्टा जसम्म हेऱ्यौँ। त्यसपछि त्यो पसिना चाहिँ बढ्दै गएपछि अनि हामीले चाहिँ घन्टी र नगरा बजाएर चाहिँ हल्ला गरेर सबै स्थानीय निकायदेखि लिएर सरकारी निकायसम्मलाई हामीले खबर गरेर चाहिँ।
मन्दिरमा पसिना आएपछि अनिष्ट हुने भएकोले मन्दिरका पुजारीले व्यवस्थापन समितिलाई जानकारी गराएका थिए। मन्दिरमा पसिना आएपछि नित्य पूजा समेत रोक्ने गरिन्छ। भीमेश्वरको शिलामा पसिना आउँदा कुनै न कुनै अनिष्ट हुने गरेको मन्दिरका पुजारी काशी नारायण श्रेष्ठले स्मरण गरेका छन्।
बाक्स बिसाएर चाहिँ यसो हेर्दाखेरि अनि पसिना तल्लो साइडमा चाहिँ दुई थोपा आएको थियो। अनि त्यसपछि हेर्दा हेर्दा हेर्दै आउँदै सुक्दै आउँदै सुक्दै 3-4 थोपा आउँदै सुक्दै गर्दाखेरि हेर्दा हेर्दै अब त्यहीबाट चाहिँ अनि पसिना आएकै हो भनेर अनि सबैलाई हामी बोलायौँ।
भीमेश्वरको शिलामा पसिना आउँदा राजनैतिक परिवर्तन लगायत कुनै न कुनै घटनाहरू भएको स्थानीय जनप्रतिनिधिहरूले पनि स्मरण गरेका छन्। भीमेश्वरलाई पसिना आएपछि मन्दिरको प्रसाद राष्ट्रपति कहाँ पुर्याउने र राष्ट्रपतिबाट क्षमा पूजा गर्ने प्रचलन रहेको नगरपालिकाका प्रमुख ईश्वर नारायण मानन्धर बताउँछन्।
यो पसिना आउने क्रम 1990 सालदेखि केही वर्षको अन्तरालमा चाहिँ आइरहेको छ र विभिन्न किंवदन्ती अनुसार, तथ्यगत कुराहरू अनुसार, प्रमाणहरू अनुसार भीमेश्वरको शिलामा पसिना आइसकेपछि केही अनिष्टका कामहरू भएका छन् भनेदेखि कुनै बेला राजनीतिक परिवर्तनहरू हुने भएका कार्यहरू भएका छन्।
90 सालपछि पनि विभिन्न समयमा भीमेश्वरको शिलामा पसिना आएको स्थानीयहरूले बताउँदै आएका छन्। 1.5 दर्जनभन्दा बढी पटक पसिना आएको र हरेक पटक कुनै न कुनै अनिष्ट भएको विश्वास स्थानीयले गर्दै आएका छन्। एक शिला तीन अवतार मानिने दोलखा भीमसेनको शिलामा पसिना आएपछि त्यसको प्रसाद आइतबार शीतल निवासमा पठाउने तयारी मन्दिर व्यवस्थापन समितिले गरेको छ। धार्मिक प्रचलनकै रूपमा रहिआएकोले स्थानीय अधिकारीहरूले पनि यसलाई अस्वीकार गर्न सक्दैनन्। त्यसैले जिल्ला प्रशासनकै समन्वयमा मन्दिरको महाप्रसाद राष्ट्रपति समक्ष ल्याएर राष्ट्रपतिबाटै क्षमा पूजा गर्ने प्रचलन रहिआएको छ। यो वर्ष पनि असार पहिलो साताबाट मुलुकभर भीषण पानी परिरहेको छ। जल तथा मौसम विभागले यो वर्ष अत्याधिक वर्षा हुने पूर्वानुमान गरेको छ। वर्षाले अहिलेसम्म ठूलो क्षति पुर्याइसकेको छ। 8 दिनअघि नारायणघाट मुगलिङ सडक खण्डको सिमलतालमा पहिरोले बगाएको दुईवटा बस र त्यसका यात्रुहरू भेटिएका छैनन्। भीमसेनको शिलामा पसिना आउँदा ठूलै अनिष्ट हुने धार्मिक विश्वास रहेकोले क्षमा पूजाले अनिष्ट पार गर्छ कि अरू नै ठूलै अनिष्ट हुने हो, त्यो भने चासोको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। कञ्चनपुरमा गत असार तेस्रो साता आएको बाढीले भीमदत्त नगरपालिका, दोधरा चाँदनी, पुनर्वास, कृष्णपुर र बेलडाँडी सहितका क्षेत्र बढी प्रभावित भए। बाढीले विस्थापित भएको 15 दिनभन्दा बढी भइसक्यो, तर यस बाढीबाट प्रभावितहरूको बासको व्यवस्थापन अहिलेसम्म पनि हुन नसक्दा कष्टकर दैनिकी बिताउन बाध्य छन्। एक रिपोर्ट।
गएको असार तेस्रो साता कञ्चनपुरमा विगत 75 वर्ष यताकै बढी वर्षा भयो। अविरल वर्षाले कञ्चनपुरका अधिकांश क्षेत्र बाढी र डुबानको बिचलीमा परे। बाढीले जनधनको क्षति पनि उत्तिकै भयो। हजारौं परिवार विस्थापित भए। विशेष गरी भीमदत्त नगरपालिका, दोधारा चाँदनी, पुनर्वासा, कृष्णपुर र बेलडाडी सहितका क्षेत्र बढी प्रभावित भए। तर बाढीले विस्थापित उनीहरूको बासको व्यवस्था अझै पनि गरिएको छैन। केही आफ्नो घरमा फर्किए पनि विस्थापितहरू कोही आफन्तकोमा शरण लिइरहेका छन् त कोही विद्यालयहरूमा रात बिताइरहेका छन्। दोधारा चाँदनी नगरपालिका वडा नम्बर 3 जमुना घाडीका स्थानीयको बास अहिले पनि विद्यालयमै छ। दोधारा चाँदनीमा भएको अविरल वर्षाले गाउँ डुबाउनुको साथै जोगबुढा नदी गाउँ पसेर स्थानीयको घर नै भत्काएपछि यहाँका स्थानीयले विद्यालयमा बास बस्नु परेको हो। अविरल वर्षाका कारण घर नै भत्किएपछि विद्यालयमा बास बस्नु परेको र बाढीले घरमा भएको सम्पूर्ण सामग्री बगाएर लगेकोले बिचल्ली भएको उनीहरूको गुनासो छ।
के खाने कपडा पनि बगिया, सब लत्ता कपडा भाँडाकुँडी बगिहाल्यो सर। अब हामी के गर्नु, हामीतिर पनि हेर्नु पर्यो। अब मिल्ने कहिले हो, भोकै तड्पिनु भएन यहाँ। सरकारले हामीतिर पनि हेर्नु पर्यो।
त्यो खल्लामा भन्दा पनि उच्च ठाउँमा सुरक्षित घरहरू बनाएर अनि त्यो के अरे आधा एक कट्टासम्मको जमिन दिएर पनि त्यो सुरक्षित घरहरू बनाइदिनु पर्यो। अनि केन्द्र सरकारको मेन मागै भनेको हाम्रो त्यो के अरे एकदम राम्रो खालको त्यो के अरे जाइका निर्माण गरेर पानी निकासको व्यवस्था गराइदिनु पर्यो।
हुन त बढी पीडितलाई अहिले स्थानीय सरकार र विभिन्न सङ्घ संस्थाहरूले राहत दिइरहेका छन्, तर खोला किनारमा बस्ने स्थानीय राहत भन्दा पनि पक्की तटबन्धको माग गरी राखेका छन्। राहतले केही दिन छाक टार्न पुगे पनि यसले समस्याको दीर्घकालीन समाधान नहुने उनीहरूको भनाइ छ।
हामीलाई अरू राहत भन्दा पनि हामीलाई बन्दाको जाइकाको सुविधा गरिदिए भए केन्द्रबाट। अनि त्यो फेरि पानी निकास पनि हामीलाई चाहियो। बाँध बाँधेपछि त हामी डुबान जस्तै हुन्छौँ। हामीलाई बान्दा पनि चाहियो, हामीलाई पानी निकास पनि चाहियो। अनि अहिले अलिअलि रासन दिएर फेरि हामीले जाने पर्ने खोलैमै हो। अझै त 4 महिना बाँकी छन् खोला आउने भनेको। हामीलाई त अहिले पनि झिकझिक छ, राति पनि झिकझिक छ।
बाढीले विस्थापित भएका घर परिवारलाई स्थानीय सरकारले प्रति परिवार नगद 15,000 रुपैयाँ सहयोग गरेको छ। साथै विभिन्न सङ्घ संस्थासँगको समन्वयमा खाद्यान्न र आवश्यक सामग्री प्रदान भइरहेको छ।
अहिले तत्काल चाहिँ पहिलो चरणमा चाहिँ 15,000को दरले उहाँहरूलाई चाहिँ आर्थिक सहयोग नगद राहत स्वरूप दिने भनेर चाहिँ निर्णय गरेर त्यसमा पनि एनएसडब्ल्यू र नेस्ट नेपालले सहयोग गरेको छ। त्यो अहिले हामीले आजबाट यहाँ सुरु गऱ्यौँ र यहाँ उहाँहरूको खाना पकाउनेको निम्ति भाँडाकुँडा नभएको अवस्थामा रेड क्रसबाट पनि त्यो पुरै प्याकेजै तिरपालसहितको ठुलो प्याकेज सहित अहिले हामीले वितरण गऱ्यौँ।
दोधारा चाँदिनीमा भएको क्षतिबारे राष्ट्रिय विपद जोखिम न्यूनीकरणको कार्यालय र प्रधानमन्त्रीलाई जानकारी गराएको र केन्द्रबाट आउने सहयोगको प्रतीक्षामा रहेको मेयर लिम्बू बताउँछन्। दोधारा चाँदनीमा बाढीले 102 घरमा पूर्ण क्षति गरेको छ भने हजारौं घर परिवारको खाद्यान्न डुबाएको छ। विस्थापितहरूको न बासको ठेगान छ न घाँसको। त्यसैले सरकारले तत्कालका लागि उनीहरूको घाँसपासको व्यवस्था गर्दै समस्याको दीर्घकालीन समाधानतर्फ कदम नचालेसम्म यो नियति हरेक वर्ष दोहोरिरहनेमा दुई मत छैन। न्यूज 24 टेलिभिजनका लागि कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टको रिपोर्ट।
पछिल्लो एक वर्षमा चितवन राष्ट्रिय निकुञ्जमा पर्यटक आगमन बढेको छ। आर्थिक वर्ष 2079-80 मा भन्दा गएको आर्थिक वर्षमा करिब 7,500 पर्यटकको आगमन बढेको देखिन्छ। पर्यटकको आगमनलाई थप बढाउने योजना समेत निकुञ्जले बनाइरहेको छ। एक रिपोर्ट।
चितवन राष्ट्रिय निकुञ्जमा पछिल्लो एक वर्षमा विगतका वर्षभन्दा पर्यटक बढेका छन्। आर्थिक वर्ष 2080-81 को आँकडा हेर्दा 3,06,837 पर्यटकले निकुञ्जको भ्रमण गरेका छन्, जबकि यस अघिल्लो आर्थिक वर्ष 2079-80मा 2,99,412 पर्यटकले मात्रै निकुञ्जको भ्रमण गरेका थिए। यस्तो छ निकुञ्ज आगमन गर्ने पर्यटकको अवस्था। आर्थिक वर्ष 2080-81मा पर्यटक आगमन संख्या 3,06,837। यो संख्या आर्थिक वर्ष 2079-80 को भन्दा 7,425 बढी हो। गत आर्थिक वर्षमा 1,76,316 आन्तरिक पर्यटकले निकुञ्जको भ्रमण गरे। आर्थिक वर्ष 2079-80मा 2,05,605 आन्तरिक पर्यटकले भ्रमण गरे। गत आर्थिक वर्षमा सार्क मुलुकका 36,471 र 2079-80मा 37,935 पर्यटक भित्रिए। अन्य मुलुकका विदेशी पर्यटक गत आर्थिक वर्षमा 94,050 जना चितवन राष्ट्रिय निकुञ्ज घुम्न आए। आर्थिक वर्ष 2079-80मा अन्य मुलुकका विदेशी पर्यटक 55,872 जनाले निकुञ्जको अवलोकन गरे। आर्थिक वर्ष 2078-79मा 1,90,458 पर्यटक निकुञ्ज भित्रिए। गत आर्थिक वर्षमा अघिल्लो आर्थिक वर्षको तुलनामा तेस्रो मुलुकका पर्यटकको आगमन बढ्यो। वर्षभरको राजस्व कहाँबाट कति? चितवन राष्ट्रिय निकुञ्जमा पर्यटकको आगमन बढेसँगै राजस्वमा समेत वृद्धि। गत आर्थिक वर्षमा पर्या पर्यटनबाट 30 करोड 57 लाख राजस्व सङ्कलन। अघिल्लो आर्थिक वर्षमा यो रकम 22 करोड 94 लाख थियो। यो आर्थिक वर्षमा 11 करोड 49 लाख 97,413 राजस्व सङ्कलन। आर्थिक वर्ष 2077-78मा 98,928 पर्यटक भित्रिँदा 3 करोड 50 लाख 83,376 रुपैयाँ राजस्व सङ्कलन भएको थियो। आर्थिक वर्ष 2076-77मा 19 करोड 92 लाख 55 हजार राजस्व सङ्कलन भएको थियो। सन् 2024लाई भरतपुर महानगरपालिकाले भरतपुर भ्रमण वर्षका रूपमा मनाइरहेको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा भ्रमण वर्षको प्रचार भइरहेकोले यहाँ आउने पर्यटकको संख्या बढेको विश्लेषण भइरहेको छ।
गुरु पूर्णिमाको अवसर पारेर सिद्धार्थ वनस्थली इन्स्टिच्युटबाट 2047 सालमा एसएलसी दिएका पूर्व विद्यार्थीहरूले आफूलाई पढाउने शिक्षकहरूलाई सम्मान गरेका छन्। गुरु गुरुआमाहरूले प्रदान गरेको ज्ञानकै कारण आफूहरूले धेरै सफलता प्राप्त गर्न सकेको भन्दै उनीहरूले सम्मान गरेका हुन्। सम्मान पाउने गुरुको सूचीमा निवर्तमान उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ पनि रहेका छन्। एक रिपोर्ट।
हरेक विद्यार्थीको जीवनमा अन्धकार हटाउँदै शिक्षाका माध्यमबाट उज्यालो भर्ने काम शिक्षक शिक्षिका अर्थात् गुरु गुरुआमाहरूले गर्छन्। पछिल्लो समय नेपालमा शिक्षा क्षेत्रमा रहेका गुरु गुरुआमाहरू राज्यबाटै समेत उपेक्षित छन्। उनीहरूको शिक्षाप्रति राज्यले दिनुपर्ने सम्मान दिन सकेको अवस्था छैन। यस्तो अवस्थामा काठमाडौँ स्थित सिद्धार्थ वनस्थली इन्स्टिच्युटबाट 2047 सालमा एसएलसी उत्तीर्ण गरेका विद्यार्थीहरूले गुरु पूर्णिमाको अवसरमा आफूलाई अध्यापन गराएका गुरुहरूलाई सम्मान तथा अभिनन्दन गरेका छन्। यस्तो सम्मान पाउनेमा माओवादी नेता तथा पूर्व मन्त्री नारायण काजी श्रेष्ठ पनि थिए। गुरु गुरुआमाहरूलाई आफ्नो पेसाप्रति गर्व लागोस् भन्ने उद्देश्यले सम्मान गरिएको उनीहरूले बताए।
हामीले सकभर हामीलाई पढाउने सबै गुरुहरूलाई कन्ट्याक्ट गर्न कोसिस गऱ्यौँ। कतिजना यस संसारबाट बिदा पनि भइसक्नु भएको छ। अब भएका जति सम्भव भएका जति टिचरहरूलाई हामीले समेटेर आज एउटा प्रोग्राम गरेका छौँ। उहाँहरूलाई सम्मान गर्ने, गुरुप्रति आदर गर्ने, गुरुलाई नमन गर्ने, त्यही गुरु ब्रह्माको मन्त्रलाई साक्षात गर्ने विचार।
साथीहरूसँग भलाकुसारी हुँदाखेरि गुरुहरूको सम्झना आउनु, पुरानो आफ्नो भूतपूर्व गुरुको बारेमा याद आउनु त्यो स्वाभाविकै हो। यसरी कुरा गर्दै जाने क्रममा ल त एकचोटि गुरुहरूलाई पनि भेटौँ, जसरी हामी हरेक वार्षिक रूपले भेटघाट गर्दै आएका छौँ, गुरुहरूलाई पनि एकचोटि समेटेर भेटघाट गर्न पाएदेखि ज्यादै रमाइलो हुन्छ भने धेरै साथीहरूको कुरा मिल्न गएपछि हामीले गएको 3 महिना अगाडिदेखि गुरुहरूको सम्पर्क खोज्न थाल्यौँ र यसरी खोज्ने क्रममा हामीले 30 जना जति गुरुहरूलाई सम्पर्क गर्न सफल भयौँ र 30 जना जति गुरुमा पनि 9-10 जना गुरुहरू चाहिँ नि विदेशमा रहनु भएकोले 20 जना मात्रै गुरुलाई भए पनि समेटेर हामीले आजको कार्यक्रम गरेका हौँ।
विभिन्न क्षेत्रमा स्थापित भएका आफ्ना पूर्व विद्यार्थीहरूले वर्षौंपछि सम्झँदा आफूलाई खुसी लागेको सम्मानित पूर्व शिक्षक शिक्षिकाले बताए। यस्ता सम्मानले गुरु शिक्षक बीचको सम्बन्धको महत्त्वलाई पनि उजागर गर्ने उनीहरूको भनाइ छ।
गुरु भनेको त्यो तत्त्व हो, व्यक्ति होइन। गुरु भनेको शक्ति हो, जसले विद्यार्थीमा रहेको अन्धकार होइन त, त्यसलाई ज्ञान रूपी प्रकाशले चाहिँ हामीले प्रज्वलित गरिदिएका हौँ। हामी त नाविक हौँ, तराइदियो छोडिदियो, उनीहरू यत्रो ठाउँमा पुगेर हामीलाई सम्मान गर्न बोलाउँदा हामी साह्रै गौरवान्वित छौँ।
गुरुहरू एक किसिमले उपेक्षित भनौँ न नै मान्दछौँ हामीले हेर्दाखेरि पनि, तर हाम्रो कमाइ भनेको यही हो भन्ने लाग्छ क्या हामीलाई। जहाँ पनि म जान्छु, मैले चाहिँ धेरै वर्ष सिद्धार्थ वनस्थलीमा काम गरेँ, यति ठाउँमा हामी जान्छौँ जहाँ पनि यी विद्यार्थी यिनीसँग अगाडिका ब्याचहरू म 34 सालदेखि पढाइरहेको छु। हामीले पाउने सम्मान भनेको त्यही हो। अरू आर्थिक सम्मान, सरकारले दिने सम्मान मैले अहिलेसम्म केही पाएको पनि छैन, तर यो सम्मान त्योभन्दा ठुलो हुन्छ हाम्रो लागि।
सम्मानित उनीहरूमा पूर्व मन्त्री नारायण काजी सहितका 20 जना पूर्व शिक्षक शिक्षिकाहरू रहेका छन्। सम्मान कार्यक्रममा करिब 100 पूर्व विद्यार्थीहरू भेला भएका थिए। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाको साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
केन्द्रमा बनेको नयाँ सत्ता समीकरणको असरले प्रदेश सरकारहरूको पनि फेरबदल र भागबण्डा सुरु भएको छ। केन्द्रमा माओवादी नेतृत्वको सरकार ढलेसँगै एमालेको नेतृत्वमा कंग्रेस लगायतका दलहरू मिलेर नयाँ सरकार बन्यो। सोही समीकरण अनुसार बागमती प्रदेश सरकार गठनका लागि एमाले माओवादी नेतृत्वको सरकारलाई अल्पमतमा पारेको थियो। अल्पमतमा परेका बागमतीका मुख्यमन्त्री जमकटेलले प्रचण्डको बाटो समाउँदै आइतबार विश्वासको मत लिन लागेका हुन्। एक रिपोर्ट।
बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकट्टेलले आइतबार प्रदेशसभाबाट विश्वासको मत लिँदैछन्। गत असार 24 गते नेकपा एमालेका मन्त्रीहरूले सामूहिक राजीनामा दिएर सरकारलाई दिएको समर्थन फिर्ता समेत लिएपछि अल्पमतमा परेका मुख्यमन्त्री जमकट्टेलले विश्वासको मत लिन लागेका हुन्। यसअघि 3 पटकसम्म विश्वासको मत लिएर सत्ता जोगाएका उनलाई चौथो पटक भने सत्ता गुम्ने निश्चित छ। यता नयाँ सत्ता समीकरणको सरकार बनाउन लागेको एमाले आफ्ना सांसदलाई विश्वासको मत नदिन व्हिप जारी गरेको छ भने अन्य दललाई समेत विपक्षमा मतदान गर्न अनुरोध गरेको छ। नेपाली कंग्रेसले पनि मुख्यमन्त्री जमकट्टेललाई विश्वासको मत नदिन व्हिप जारी गरेको छ। हाल कंग्रेस माओवादी नेतृत्वको सरकार जोगाउनेतर्फ नलागेर नयाँ सत्ता समीकरणको सरकार गठनमा लाग्ने कंग्रेसको दावी छ। प्रदेश सभामा रहेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र हाम्रो नेपाली पार्टीलाई समेत विश्वासको मतको विपक्षमा मतदान गर्न कंग्रेसले भनेको छ।
एमाले र नेपाली काङ्ग्रेसको जो संयुक्त कार्यदल बनेको छ, कार्यदलले हामीले संस्थागत रूपमै उहाँलाई विश्वासको मतको विपक्षमा मतदान गर्नको लागि आग्रह गर्ने त्यो हामीले निर्णय संस्थागत रूपमा औपचारिक रूपमा निर्णय गरेका छौँ र हामीलाई विश्वास छ राप्रपा लगायतका राजनीतिक पार्टीहरूले, दलहरूले यो विश्वासको मतको विपक्षमा मतदान गर्नुहुनेछ भन्ने हाम्रो त्यो विश्वास हामीले राखेका छौँ।
केन्द्रको निर्णय अनुसार प्रदेशमा पनि विश्वासको मतमा मुख्यमन्त्री आफै विश्वासिलो देखिँदैनन्। सत्ता जोगाउन आवश्यक 56 मत नपाउने निश्चित देखेपछि मुख्यमन्त्री आफैले कुनै दलहरूसँग विश्वासको मत नै नमागेको उनले स्वीकार गरेका छन्।
मैले जुन विश्वासको मतको प्रक्रिया छ चाहिँ अहिले मैले कुनै पनि दललाई विश्वासको मत मागेको छैन। अब मैले भनेको मात्रै छु उहाँहरूलाई मलाई विश्वासको मत दिनुहोस्, मैले सापेक्षतामा राम्रो काम गरेँ, मेरो नेतृत्वको सरकारले भने मात्रै छु। तर अब अहिलेको राजनीतिक परिस्थिति हेर्दाखेरि स्वाभाविक ढङ्गले अहिलेको यो सरकारले विश्वास मत पाउँदैन र त्यस कारणले गर्दाखेरि अब आउने गठबन्धनको सरकार बन्ने कुरा निश्चित भएको हुनाले यसमा अहिले मैले धेरै त्यति जोड गरेको छैन।
पटक पटक विश्वासको मत लिएर सत्ता जोगाएका मुख्यमन्त्री जमकटेलको विश्वासको मतको संख्या घट्दो क्रममा छ। जमकटेलले 2079 माघ 3 गते पहिलो पटक विश्वासको मत लिँदा नेमकिपा बाहेक 6 दलको समर्थन पाएका थिए। दोस्रो पटक 2079 चैत्र 10मा विश्वासको मत लिने क्रममा मुख्यमन्त्री जमकटेलले 67 मत मात्र प्राप्त गरे भने तेस्रो पटक 2080 चैत्र 19मा विश्वासको मत लिएका उनले मुस्किलले 56 मत बटुलेर सत्ता जोगाएका थिए। तर अब भने जमकटेल उक्त विरासत जोगाउन सक्ने पक्षमा देखिन्नन्। माओवादी, हाम्रो नेपाली पार्टी र नेकपा यसले साथ दिए भने पनि जमकटेलले विश्वासको मत नपाउने अवस्था छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50 न्युज।
प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार विश्वासको मत लिने भएका छन्। विश्वासको मतका लागि आवश्यक तयारी पूरा भएको संसद सचिवालयले जनाएको छ। नेकपा माओवादी केन्द्र, रासोपा लगायतका अन्य केही दलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदिने भएका छन्। दुई ठूला दल मिलेर संसदीय अभ्यास विपरीत काम गरेकोले ओलीलाई विश्वासको मत नदिने उनीहरूको भनाइ छ। नेकपा एमाले आइतबार बस्ने प्रतिनिधि सभा बैठकमा अनिवार्य उपस्थित हुन आफ्ना सांसदहरूलाई व्हिप जारी गरेको छ। आइतबारको बैठकबाट प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने भएकोले एमाले आफ्ना सांसदहरूलाई व्हिप जारी गरेको हो। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नयाँ पार्टी खोल्दैमा वैकल्पिक पार्टी नबन्ने बताएका छन्। शनिबार डाक्टर मुक्ति रिजालद्वारा लिखित बाबुराम अ भिजनरी रिबेल नामक पुस्तक विमोचन कार्यक्रममा उनले यस्तो बताएका हुन्। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले माओवादीलाई आफूहरूले घुस खान सिकाएको बताएका छन्। शनिबार पुस्तक विमोचन कार्यक्रममा बोल्दै राष्ट्रिय राजनीतिमा धेरै पछि आएको माओवादीलाई घुस खान आफूहरूले सिकाएको बताएका हुन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले कङ्ग्रेस र एमाले बीचको सहकार्य प्रारम्भिक रूपमा सकारात्मक रहेको टिप्पणी गरेका छन्। पछिल्लो घटनाक्रमहरूलाई आफूले होसियारीपूर्वक हेरिरहेको उल्लेख गर्दै उनले दुई ठूला राजनैतिक दलहरू मिलेर सरकार बनाउने कुरा स्वाभाविक नभएको बताएका हुन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले भ्रष्टाचारीलाई जहाँ देख्यो त्यहीँ जनकारवाही गर्न निर्देशन दिएका छन्। मुलुकमा दिनदिनै भ्रष्टाचार संस्थागत हुँदै गएकोले मुलुक समृद्ध हुन नसकेको उनले बताए। त्यसैले अब जनताले मात्रै भ्रष्टाचारलाई रोक्न सक्ने, त्यसका लागि जनकारवाही हुनुपर्ने उनको भनाइ छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आगामी निर्वाचनमा माओवादीलाई साथ नदिने शर्तमा कङ्ग्रेस एमालेको सरकार बनेको बताएका छन्। कतारको दोहारमा भएको प्रवासी मञ्चको सातौं अधिवेशनलाई सम्बोधन गर्दै पोखरेलले नयाँ गठबन्धनको सहमतिको खुलासा गरेका हुन्। कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले कङ्ग्रेस र एमाले बीच भएको सहमति प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार संसदबाट सार्वजनिक गर्नुपर्ने बताएका छन्। आफ्नै हस्ताक्षरकर्ता नै भएकोले ओलीले उक्त सहमति सार्वजनिक गर्नु उनको जिम्मेवारी भएको गगनको भनाइ छ। नेपाली कङ्ग्रेसले संसदीय दलको बैठक बोलाएको छ। बैठक आइतबारका लागि बोलाइएको छ। बैठकमा सरकार, संसद र समसामयिक विषयमा छलफल हुनेछ। चालु आर्थिक वर्षमा नेपाल सरकारका कायम मुकायम मुख्य सचिव र अरू 17 सचिवहरूले अवकाश पाउने भएका छन्। राष्ट्रिय किताबखाना निजामतीका अनुसार चालु आर्थिक वर्षमा 2119 जना नेपाल सरकारका कर्मचारीले अवकाश पाउँदैछन्। त्यसमध्ये हाल कार्यरत 18 जना विशिष्ट श्रेणीका रहेका छन्।
उपसभामुख इन्दिरा राणाले पदको दुरुपयोग गरी अमेरिकी दूतावासमा भिसा सिफारिस गरेको भन्दै संसदको राज्य व्यवस्था समितिमा उजुरी परेको छ। उपसभामुखमाथि छानबिन गरी जिम्मेवारीबाट हटाउन माग गरिएको छ। नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले खुला सिमानाले गर्दा भारतसँग प्रतिस्पर्धा गर्न नसक्ने टिप्पणी गरेका छन्। भारतसँगको असमान सम्बन्ध नसच्याएसम्म देश विकासमा बाधक बन्ने उनको भनाइ छ। बिरामी भएर वीर अस्पतालमा उपचाररत पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दलाई शनिबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले भेट गरेका छन्। बिहिबारदेखि वीर अस्पतालमा उपचाररत 85 वर्षीय चन्दलाई निमोनियाको समस्या देखिएको छ। स्वास्थ्यमा क्रमिक सुधार भइरहेको मंगलबारसम्म डिस्चार्ज हुने अपेक्षा पनि गरिएको छ। नेपाल न्याय सेवाका सचिव तोयानाथ अधिकारीले पदबाट राजीनामा दिएका छन्। सचिवमा बढुवा भएको 3.5 वर्षसम्म पनि सरकारले आयोगहरूमै थन्क्याएपछि उनले राजीनामा दिने निर्णय गरेको बताइएको छ। सिमलतालमा खसेको दुई बस र यात्रुको खोजीका लागि भारतको खोज तथा उद्धार टोलीले घटनास्थल पुगी शनिबारबाट खोजी सुरु गरेको छ। पानीमुनि खोजी गर्न प्रयोग हुने यन्त्र उपकरणसहित 12 सदस्यीय टोली खोजीमा खटिएको हो। नेपालमा मनसुन सुरु भएको एक महिनामा बाढी, पहिरो र चट्याङका घटनाहरू तथा मानवीय क्षति धेरै भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले शनिबार सार्वजनिक गरेको मनसुनको 30 दिनको अवस्था प्रतिवेदन अनुसार गत वर्षभन्दा यस वर्षको मनसुन सक्रिय भएको 30 दिनमा 200 भन्दा बढीले बाढी, पहिरो, चट्याङ तथा भारी वर्षाका घटना वृद्धि भएको हो। यस वर्ष नेपालले बाढी, पहिरो, चट्याङबाट जनधनको बढी क्षति बेहोरेको छ। सरकारी प्रतिवेदन अनुसार यस वर्ष 651वटा घटना भए, जबकि यसै अवधिमा गत वर्ष विपदका 451वटा घटना भएका थिए। मनसुनजन्य घटनामा पनि यस वर्ष एक महिनाको अवधिमा 69 जनाको मृत्यु भएको छ। गत वर्ष यसै अवधिमा 42 जनाको मृत्यु भएको थियो। यस वर्ष मृतकको संख्या बढेको देखिन्छ। मनसुन सुरु भएको एक महिनाको अवधिमा यस वर्ष मनसुनजन्य घटनामा परी हालसम्म 3 जनाको बेपत्ता भएका छन्। गत वर्ष यसै अवधिमा बेपत्ता रहेको संख्या 25 थियो। यस वर्ष मनसुन सुरु भएको एक महिनाको अवधिमा मनसुनजन्य घटनामा परी 89 जना घाइते भएका छन्। गत वर्ष यस अवधिमा 56 जना घाइते भएका थिए। गत वर्षभन्दा यस वर्षको मनसुनमा बाढीमा परी मृत्यु हुनेको संख्या बढेको छ। गत वर्ष एक महिनाको अवधिमा 7 जनाको मृत्यु भएकोमा यस वर्ष बाढीले 15 जनाको ज्यान लियो। यस वर्ष मनसुन सुरु भएदेखि एक महिनाको अवधिमा पहिरोमा परी 35 जनाको मृत्यु भएको छ। यसै अवधिमा पहिरोबाट गत वर्ष 17 जनाको मृत्यु भएको थियो। यस वर्ष चट्याङका कारण ज्यान गुमाउनेको संख्या बढेको छ। मनसुन सुरु भएको एक महिनाको अवधिमा यस वर्ष 19 जनाले चट्याङका कारण मृत्युवरण गर्नु पर्यो। गत वर्ष यही अवधिमा 16 जनाको मृत्यु भएको थियो। मनसुन सुरु भएको एक महिनाको अवधिमा यस वर्ष भारी वर्षाबाटै हुने मानवीय क्षति भने शून्य रहेको छ। गत वर्ष यसै अवधिमा भारी वर्षाका कारण 2 जनाले ज्यान गुमाएका थिए। यस वर्ष मनसुनजन्य घटनाबाट प्रभावित हुने परिवारको संख्यामा कमी आएको छ। मनसुन सुरु भएको एक महिनाको अवधिमा गत वर्ष 2164 परिवार प्रभावित भएकोमा यस वर्ष यसै अवधिमा 1272 परिवार प्रभावित भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। रुकुम पश्चिममा बाढी पहिरोका कारण हालसम्म 48 घर परिवार विस्थापित भएका छन्। 1661 उच्च जोखिममा छन्। उच्च जोखिममा 8 बिसकोट नगरपालिकाका घर धेरै छन्। मनसुनी विपदमा परी ज्यान गुमाउनेलाई 2 लाखको दरले राहत निकासा गरिएको छ। 69 जनाका परिवारका लागि 1 करोड 38 लाख निकासा भएकोमा कतिपय जिल्लामा प्रक्रिया पुर्याएर राहत वितरण सुरु भइसकेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। बंगलादेशमा रहेका नेपाली विद्यार्थी सुरक्षित रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। कोटा विरोधी आन्दोलन हिंसात्मक बनेपछि नेपाली विद्यार्थी सडक र हवाई मार्गबाट स्वदेश फर्किरहेका छन्। बंगलादेशमा विद्यार्थीको क्रूर हत्या गरिएको भन्दै नेपालमा विरोध प्रदर्शन भएको छ। शनिबार नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठनले यो हत्याको विरोध गर्दै प्रदर्शन गरेको हो। 5 जना प्रहरी उपरीक्षक एसपीको काजमा सरुवा भएको छ। उनीहरूलाई आवश्यकता अनुसार काज खटाइएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। नेपालमा पोलियो मुक्त घोषणा भएको 10 वर्षपछि पोलियो भाइरस भेटिएको छ। काठमाडौँको टुकुचा र बागमती नदीको सङ्गम क्षेत्रबाट सङ्कलित ढलको नमुना परीक्षण गर्दा भाइरस पुष्टि भएको हो। काठमाडौँ महानगरपालिकाले स्रोतमै फोहोरको वर्गीकरण गरेर व्यवस्थापन गर्न नगरवासीलाई आग्रह गरेको छ। सबै प्रकारका फोहोर अन्तिम व्यवस्थापन स्थल बञ्चरे डाँडाको आयु घट्ने भन्दै फोहोर वर्गीकरण गर्न अनुरोध छ।
काठमाडौँको न्यू रोडमा सडक पेटी विस्तारको विषयलाई लिएर उत्पन्न विवाद थप चर्किरहेको छ। स्थानीयवासी, वडा अध्यक्ष र व्यापारीले निरन्तर विरोध जनाइरहेका छन्। एक वर्षमा 935वटा व्यापारिक फर्म कारवाहीमा परेका छन्। गत आर्थिक वर्षमा अनुगमनका क्रममा उपभोक्ता ठगेको पाइएका व्यापारीलाई कारवाहीबाट 3 करोड 75 लाख राजस्व सङ्कलन भएको छ। सरकारले डोरपाटन पुग्ने 2 वर्ष अगाडि करिब 22 किलोमिटर सडक स्तर उन्नति गर्न ठेक्का लिए पनि हालसम्म काम सकिएको छैन। बाढी पहिरो र स्तर उन्नतिका कारण सडक बिग्रिँदा पर्यटकलाई शास्ति भइरहेको छ। नेपाली सेनाले देशका विभिन्न ठाउँमा करिब 1400 किलोमिटर सडकको ट्र्याक खोल्ने काम पूरा गरेको छ। जडान गरिएका 38वटा बेली ब्रिज र खोलिएका ट्र्याक सडक विभागलाई हस्तान्तरण गरिएको छ। डिभिजन वन कार्यालय बाँकेले गत आर्थिक वर्ष 2080-81मा 99 वन्यजन्तुको उद्धार गरेको छ। एक वर्षको अवधिमा सबैभन्दा धेरै 63 सर्पको उद्धार गरिएको हो। डोल्पाको उत्तरी क्षेत्रमा पर्ने मोरिमला नाका 6 वर्षपछि खुल्दैछ। साउन 17 गतेदेखि खोल्ने नाकामा अहिलेसम्म 1800 भन्दा धेरैको सङ्ख्यामा प्रवेशाज्ञा जारी छ। तनहुँमा आलु प्रवर्धन कार्यक्रम प्रभावकारी देखिएको छ। 1000 रोपनी क्षेत्रफलमा 529 मेट्रिक टन प्रशोधन योग्य आलु उत्पादन भएको छ। 1 करोड 21 लाख रुपैयाँको कारोबार देखिन्छ। नेपाल पौडी सङ्घका निवर्तमान अध्यक्ष अशोक रत्न बज्राचार्यले लेटर प्याड तथा छापको दुरुपयोग गरेको आरोप लागेको छ। व्यक्तिगत लाभका लागि अवाञ्छित गतिविधिलाई रोक्न पौडी सङ्घले ध्यानाकर्षण पनि गराएको छ। भुटानमा भएको 8औं दक्षिण एसियाली कराते प्रतियोगितामा नेपाली कराते टोली टिम च्याम्पियन बनेको छ। 31 स्वर्णसहित नेपाललाई 65 पदक प्राप्त भएको छ। पाकिस्तानी बोर्डले बाबर सहित 3 खेलाडीलाई फ्रेन्चाइज क्रिकेट खेल्न रोकेको छ। खेलाडीले मागेको नो अब्जेक्सन पत्र दिन अस्वीकार गर्दै आगामी जेठ महिनामा राष्ट्रिय टिमको व्यस्त तालिका भएकोले पत्र नदिने निर्णय गरेको बताइएको छ। विश्वमा सबैभन्दा बस्नयोग्य सहरको रूपमा अस्ट्रियाको राजधानी भियनाले यो वर्ष पनि आफ्नो शीर्ष स्थान कायमै राखेको छ। विश्वव्यापी बसोबास योग्यता सूचक 2024 को अनुसार विश्वमा सबैभन्दा बस्न लायक सहरको नयाँ सूची सार्वजनिक गरिएको छ। डेनमार्कको कोपनहेगन विश्वमै बस्न लायक सहरको सूचीको 2 नम्बरमा रहेको छ। कुल 98 अङ्कसहित दोस्रो स्थानमा रहेको डेनिस राजधानी कोपनहेगन त्यहाँको उच्च गुणस्तरीय स्वास्थ्य सेवा तथा सांस्कृतिक निधिका लागि परिचित छ। स्विस सहर ज्युरिच विश्वको बसोबास योग्य सहरको सूचीमा तेस्रो नम्बरमा परेको छ। यसले स्वास्थ्य तथा शिक्षाको विधामा पूर्ण अङ्क प्राप्त गरेको छ। भीषण वर्षाले निम्त्याएको आकस्मिक बाढीका कारण चीनको साङ्लो नदीमा रहेको पुल बगाएको छ। पुल नदीमा खस्दा 11 जनाको मृत्यु भएको छ भने 30 जनाभन्दा बढी बेपत्ता छन्। बङ्गलादेशमा आरक्षण विरोधी आन्दोलन चर्किएपछि देशभर कर्फ्यू जारी गरिएको छ। ज्यान गुमाउनेको संख्या 35 भन्दा बढी पुगेको छ। शान्ति सुरक्षा कायम गर्न सेना परिचालन गर्ने तयारी छ। सफ्टवेयर कम्पनी माइक्रोसफ्ट सर्भरमा आएको समस्या समाधान उन्मुख रहेको बताइएको छ। कतिपय डिभाइसमा समस्या समाधान भइसकेको र केहीमा समाधान हुन बाँकी रहेको छ। र हाइटीको उत्तरी तटमा एक डुङ्गामा आगलागी हुँदा कम्तीमा 40 प्रवासीको मृत्यु भएको छ। 41 जनाको जीवितै उद्धार गरिएको छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स।
आइतबार प्रधानमन्त्री ओलीले संसदबाट विश्वासको मत लिँदै प्रधानमन्त्री स्वीकार गरेको कंग्रेसमा ओलीले सत्ता हस्तान्तरण गर्नेमा संशय, गिरिबन्धु प्रकरण नछाड्ने चेतावनी।
काङ्ग्रेसका सांसदहरू हामी उभिएर विश्वासको मत दिएका छौँ। त्यसकारण तपाईँको बारेमा विगतमा उठाएका मुद्दा सबै हामी थानको लगाउँछौँ, त्यो बिल्कुल।
बागमतीका मुख्यमन्त्री जमकटेलले आइतबार विश्वासको मत लिँदै कंग्रेस एमाले विपक्षमा मतदान गर्ने, बहुमत सिद्ध गर्ने भन्दा पनि केन्द्रकै सिको गर्दै जमकटेलको रणनीतिक मुभ। डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुल तिर्न उद्योग व्यवसायीहरूको अझै आनाकानी, सरकारको नेतृत्व फेरिएसँगै व्यवसायीहरूको बालुवाटार दौड, प्रधानमन्त्रीको ठाडो निर्देशन कुलमानले गरे अस्वीकार।
उपलब्धता कसरी हुन्छ, त्योभन्दा पहिलाका कस्ता हुन्छन्, यी सबै कुराको निष्कर्ष चाहिँ न्यायिक समितिले दिया।
प्रसिद्ध दोलखा भीमेश्वरको शिलामा पसिना आयो, पसिना आएपछि मुलुकमा ठुलै अनिष्ट हुने भन्दै स्थानीय चिन्तित, क्षमा पूजाका लागि मन्दिरको महाप्रसाद शीतल निवास पठाइँदै।
पिसाएर चाहिँ यसो हेर्दाखेरि अनि पसिना तल्लो साइडमा चाहिँ दुई थोपा आएको थियो।
र कञ्चनपुरका बाढी पीडितहरू दुई हप्ता बढी समयदेखि विद्यालयमै बास बस्न बाध्य, दीर्घकालीन समाधानमा पीडितको जोड, केन्द्रबाट सहयोगको अपेक्षामा स्थानीय तह। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। निवर्तमान शिक्षा मन्त्री सुमना श्रेष्ठले शिक्षा सुधारका लागि अघि बढाएका एजेन्डालाई वर्तमान शिक्षा मन्त्री विद्या भट्टराईले निरन्तरता नदिने सङ्केत गरेकी छिन्। विद्याको यो सङ्केत अपेक्षा गरे अनुसारको हो। हो भनेले तालीमा र होइन भनेले गालीमा हाम्रो पात्रोको एपमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।